पर्ख है एकैछिन। क्लास चाहिँ रेकर्ड भयो?
भयो सर।
ल, 28 जना रहेछौ अहिले। मैले हाजिर लिइदिएँ। अनि तिमीहरूको अहिले स्क्रिन सेयर भयो अब चाहिँ?
भयो सर।
भयो सर।
तिमीहरूलाई मैले हिजो ल अस्ति कहिले हो लगको अलिअलि कुरा भने, प्रोपर्टीहरू भने कि भनिनँ?
होइन भन्नुभएको।
लगको केही कुरै गरेको थिइनँ?
छैन सर, केही भन्नुभएको छैन।
ए, अर्को क्लासमा चाहिँ हो रहेछ। यी यस्ता यस्ता एक्सपोनेन्टको कुरा यो यीहरू पढाएको तिमीहरूलाई होइन?
होइन सर।
तिमीहरूलाई
होला त्यो पढाउनु भयो त्यो चाहिँ सर।
हो सर।
यो चाहिँ पढाएँ कि पढाएन? यस्तो यो हेर त यो।
त्यो छैन सर लगको।
यो लग चाहिँ छैन त, एक्सपोनेन्ट फर्म चाहिँ भनेर भन्नुभएको।
ओके छ त, ओके छ त। त्यसो भए म पहिला लगको केही रुलहरू भन्छु कि, केही रुलहरू तिमीलाई जेनरल रुलहरू। तिमीहरूको अस्मिताको बुक नि नानी हो, अस्मिताको बुक छ नि तिमीसँग, छ कि छैन?
छ सर।
छ भने एउटा काम गर त, यो पेज नम्बर यहाँ चाहिँ 136मा छ। यो एक्सर्साइज 4.3 छ नि, 4.3 को अगाडिको पेजको हेर त, 7 नम्बर प्रोपर्टी, ठिक छ?
Yes sir.
ल, म त्यही व्याख्या गर्छु है, त्यसैले म एक्सप्लेन गर्छु है। पहिला लगको प्रोपर्टी। अब कुरो के भने लग भन्ने कुरो चाहिँ कहाँबाट जन्मिन्छ भनेदेखि यहाँ हेर, 2 को पावर एक्स छ, सरी 2 को पावर 4 छ। 2 को पावर 4 भनेको कति हो? 2 को पावर 4 भनेको 16। अब यसलाई लगमा कन्भर्ट गर्न मैले सिकाएँ तिमीहरूलाई?
छैन सर।
छैन सर।
छैन सर।
यो पनि रहन्छ भनेदेखि त्यो यो पनि धेरै टाढा भइगयो। त्यसो भए 10 को पावर 0 इक्वल टु कति हुन्छ भने यो सिकाएँ?
1।
1 हो।
हुन्छ।
अब यहाँ हेर, 10 को पावर 1 हो भने अब यहाँ हेर है, हामी यसलाई कसरी लगमा लेख्छौँ भन्दा यो जहिले पनि लग लेख्दा तिम्रो बेस के हो भन्ने कुरा याद गर्नुपर्छ। बेस के रहेछ यो? कति हो बेस यसको? कति रहेछ? 10। कुन भ्यालुको लग निकाल्छौ भन्दा यो भ्यालुको लग निकालेको छौ। लग 1 इक्वल्स टु यसको एक्सपोनेन्ट लेख्नुपर्छ राइट ह्यान्ड साइडमा जहिले पनि। बेस चाहिँ यहाँ लेखो, कुन भ्यालुको? यो 1 भ्यालुको base with log base 10 always is exponent. Exponent भनेको 0 हो। अब तिमी क्यालकुलेटरमा थिच त लग 1 लग एलओजी लग लेखेको ठाउँमा जाऊ, लग 1 हेरेर इक्वल्स टु हान, त्यहाँ बेस 10 को हो त। लग भन्ने बित्तिकै लग बेस 10 भन्ने बुझ्नुपर्छ। छ 1 लग 1 इक्वल टु 0 भयो।
भयो सर।
हो। अब त्यसै गरी अब यहाँ 10 को पावर 2 गऱ्यौ भने कति आउँछ यसको भ्यालु? कति हो? एक्सपोनेन्ट त जानेको छौ नि तिमीहरूले।
100।
100 भनेपछि अब लग विथ कति बेसमा छ?
10।
लग 10 बेसमा छ। जेनरल 10 बेसको लेखिँदैन है नानीहरू, 10 बेसको 10 यहाँ बेस 10 छ भने लेखिँदैन। अब कुन नम्बरको? 100को।
2।
कति हुन्छ यसको? 100को कति हुन्छ? यसको एक्सपोनेन्ट हेर कति छ? 2। एक्सपोनेन्ट यहाँ लेख। अब यसलाई फेरि तिमीले यस्तो फर्ममा कन्भर्ट गर्नु पर्यो भने पहिला बेस लेख्ने हो यसको, अनि एक्सपोनेन्ट लेख्ने हो। यो एक्सपोनेन्ट हो, कति हुन्छ अनि भ्यालु आउँछ। त्यसकारण तिमीले के गर्नु पर्यो त भन्दा यो बेस लेख्ने पहिला, त्यसको एक्सपोनेन्ट लेख्ने दोस्रो, अनि यसको भ्यालु लेख्ने राइट ह्यान्ड साइडमा। यो एक्सपोनेन्ट फर्ममा भयो, यो लग फर्ममा भयो, एउटै कुरो हो। हेर त अब लग 100 इक्वल्स टु 2 आउँछ कि आउँदैन? त्यो भन्न खोजेको के हो त? 10 बेसको यो भन्न खोजेको चाहिँ के हो त भन्दा यदि बेस 10 छ भने 100को एक्सपोनेन्ट कति हुन्छ? बेस 10मा 100लाई कन्भर्ट गर्नु भने एक्सपोनेन्ट कति हुन्छ भन्न खोजेको कुरो बुझ्यौ? कति हुँदो रहेछ एक्सपोनेन्ट? कति हुँदो रहेछ पावर? 10मा कति पावर?
2.
2 हो। अनि बुझ्यो?
2.
अब त्यसै गरी यहाँ आएर है म एउटा कुरा भन्छु है तिमीहरूको। हे भगवान्, देख्छौ यो लेखेको? देखिन्छ?
Yeah.
Yes, sir.
अब यहाँ 1000 छ अरे। 1000 भनेको कति हो? 1000 भनेको कति हो? 10को पावर कति हो?
3.
3। अब लगमा लग्यौ त के हो? के लेख्नुपर्छ भनेको थिएँ मैले लगमा? पहिला लग लेखेर के लेख्नुपर्छ? के लेख्नुपर्छ?
10 base
Base 10.
10। अनि कुन भ्यालुको?
1000.
1000 भने कति हुन्छ?
1000.
विथ बेसमा 1000को एक्सपोनेन्ट कति हुन्छ?
3.
3 हुन्छ।
3.
बुझ्यौ?
3,
जसरी लेफ्ट ह्यान्ड साइडमा भए पनि राइट ह्यान्ड साइडमा भए पनि लेख्न जान्नुपर्छ, ताकि अब तिमीले यसलाई कन्भर्ट गर्नु पर्यो। एक्सपोनेन्ट फर्ममा कन्भर्ट गर भनेर कहिले काहीँ सोध्यो भने तिमीले के लेख्ने? पहिला बेस लेख्ने, त्यसको एक्सपोनेन्ट लेख्ने, अनि त्यसको के लेख्ने त? भ्यालु लेख्ने। यसलाई भ्यालु भन्छ। त्यस कारण अब लगमा लेख्नु पर्यो भने लग लेख्ने, त्यसको बेस लेख्ने, त्यसको भ्यालु लेख्ने, अनि त्यसको एक्सपोनेन्ट लेख्ने। यसरी कुरो बुझ्यो होला नि? बुझ्यो होला नि? ए नानी हो,
Yes.
अब बुझेन भने बुझेन भन न। अब त यो त बेसमा भयो, अब यो त क्यालकुलेटरमा आउँछ। यो अब हेर कति हुन्छ 2को पावर 4 भनेको 16 हो।
16.
यो दोस्रो स्टार। लो अब तिमी कन्भर्ट गर लगमा, म केही बोलिनँ यसमा, भन।
Log 2
Log 2 ब्राकेटमा 16.
ब्रेकेट 16 ब्रेकेटमा लेख्नु पर्दैन, 16 लेख्दा विथ बेस कति?
16 is equal to 4.
कोही बेस भनेको
2.
2.
2 इक्वल्स टु कति हो?
4.
6.
4।
4,
4.
एक्सपोनेन्ट 4 भनेको 16को बेस 2 हुँदा एक्सपोनेन्ट कति हुन्छ? 16को नि बेस 2 हुँदा एक्सपोनेन्ट कति हुन्छ? 16लाई बेस 2मा कन्भर्ट गर्नु पर्यो भने यसको एक्सपोनेन्ट कति लेख्दा 16 हुन्छ भन्न खोजेको? कति लेख्नुपर्छ?
4,
त्यसकारण यो भनेको रिभर्स प्रोसेस हो। यो चाहिँ मल्टिप्लिकेसनमा हुन्छ, यो चाहिँ प्लस माइनसमा हुन्छ। लगको जहिले पनि प्लस माइनस हुन्छ, त्यस कारण मल्टिप्लिकेसन र डिभाइड गर्नुभन्दा एडिसन र सब्ट्राक्सन गर्नु सजिलो हो। त्यसकारण कुनै पनि लार्जर एक्सपोनेन्टलाई हामीले लगमा गऱ्यौँ भने हामी क्यालकुलेसन गर्न सक्छौँ। अब जस्तै यो 2को पावर तिमीलाई यहाँ जस्तै 2को पावर 65 दियो भने सकियो, तिम्रो क्यालकुलेटरले भ्याउँदैन यसको कुरो, बुझ्यौ? तर लग युज गर्यो भने यो क्यालकुलेटरले भ्याउँछ, किनभने क्यालकुलेटर जहिले पनि प्लस र माइनसमा गरिदिन्छ, यसको भ्यालु निकालिदिन्छ। कुरो बुझ्यौ होला नि? अब यो कुरा छोडिदियो अहिले, यत्रो ठुलो कुरा हो। अब तिमीलाई मैले के भने 2को पावर 1 गरेँ, 2को पावर 1 भने कति हो?
2.
ल यसको भन त कति हुन्छ?
2,
Log
log 2
2.
2,
2.
अनि with base
2,
2.
2 equals
2 is equals to 1.
1। अब एउटा कुरा भन्छु है तिमीहरूलाई, धेरै कुरा भन्दिनँ म। अब एउटा कुरा भन्छु। अब 3 को पावर मैले 1 लेखिदिएँ, कति हुन्छ?
3.
अनि यसलाई कन्भर्ट गर त,
3,
Log 3 को power 3
log
is equal to
with value 3 base 3 equals to
base 3 is equal to 1.
1.
1। अब एउटा भन्छु अनि भयो ल।
यसको भन त कति हुन्छ? 5।
5.
यो किन लेख्नुहुन्छ सरले भन्छ होला। अब यसको कुरा आउँछ। लग कति?
5.
बेस भन न, base 5 with value
5
5 power 5
equals to
5
is equal
1।
2 1
अब यहाँ एउटा कुरा हेर, यहाँ छ, यहाँ पनि 1 छ, यहाँ पनि छ, यता कति माथि छैन। ल यहाँ किन यो तिनटामा 1 1 किन भयो, कसले भन्न सक्छ? यहाँ चाहिँ रहन्छ है, 1 1 किन भयो भन त?
same base same value.
Power 1.
ओ same base छ, भ्यालु र बेस सेम छ भने if the value and base are same always 1।
Power
त्यसकारण हामीले योबाट प्रोपर्टी कहाँ प्रोपर्टी कतिमा छ हेर, त्यो प्रोपर्टी हेर कहाँ लेखिदिएको छ, के लेखिदिएको छ भनेदेखि लग कस्तो चाहिँ आयो, लग यहाँ हेर है, log with value a with base a equals to के हुन्छ?
1.
जहिले पनि 1 हुन्छ। ठिक छ, ठिक छ। अनि अर्को एउटा अर्को प्रोपर्टी हेर, log of 1 whatever its base, जेसुकै बेस होस् जहिले पनि कति हुन्छ हेर त, प्रोपर्टी कति हुन्छ?
Yes sir. 0.
0। किन जिरो हुन्छ?
0।
किन जिरो हुन्छ थाहा छ? छ भने छ भन, छैन भने छैन भन, म छँदैछु नि, मजाले बुझाइदिइहाल्छु।
सर थाहा छैन।
ए ल, यो कुरो त थाहा छ होला नि हजुर। 2 को पावर 0 इक्वल टु कति हुन्छ?
1.
ल यसलाई लगमा लैजाऊ, के हुन्छ? लग कसको कुन भ्यालुको?
Base 2 value 1.
Value 1 base 2 कति हुँदो रहेछ? यसको एक्सपोनेन्ट कति हो?
0.
0। यो त 0 आएको बुझ्यो होला नि। अब हेर है, अब 10 को पावर 0 कति हुन्छ?
Yes.
10 को पावर 0 10 हुन्छ, 1।
1.
अब यसलाई नि कन्भर्ट गर, के भयो?
1 हुन्छ।
लगमा कन्भर्ट गर,
Log
log 10, ल value 1 with 10, 10 नलेख्दा नि हुन्छ, लेखिदिएँ त्यही पनि।
value 1 base
कति हुँदो रहेछ?
0.
0। ल यहाँ पनि हेर, अब 4 को पावर 0 बनाइन्छ एउटा, 4 को पावर 0 इक्वल टु कति हो?
1.
कति? 1। यो पनि 1 भन्छ, तिमीहरू सबै 1 1 भन्छौ अनि log with base 4 of value 1 equals to 0। अब हेर त के हो? Log 1 1 1 log 1 हो, जहिले पनि log 1 को भ्यालु 0 नै हुँदछ, what ever it's base. त्यसकारण हामीले के भन्नु पर्यो? जेसुकै बेस होस्, ए भनेको जेसुकै बेस होस्, if the value is 1 then its log is always के हो त? कति हुन्छ?
0.
0।
0.
0.
अब यहाँ सुन, अब मानौ तिम्रो 2 को पावर 4 इक्वल टु कति हुन्छ? 2 को पावर 4 इक्वल टु कति?
16.
16.
16।
16।
अब तिमीले म एउटा कुरा सोध्छु है तिमीलाई, ल ल यसलाई लगमा कन्भर्ट गर, लु लगमा कन्भर्ट गर,
Log
log 16
base 2
base 2 equals to कति हो?
log
4। ल क्यालकुलेटरमा यो निकाल त तिमीहरू सक्छौ कि? लग 16 विथ बेस 2 छ तिमीहरूको क्यालकुलेटरमा, बेस सिफ्ट गर्ने, बेस 2 मा सिफ्ट गर्ने छ। क्यालकुलेटरमा बेस लेख्ने ठाउँ छ, यस्तो हुनुपर्छ क्यालकुलेटरमा, लग लेख्ने, अनि त्यसले के दिएको हुन्छ, यहाँ एउटा यस्तो चार कुने दिएको हुन्छ, रेक्ट्याङ्गुलर दिएको हुन्छ, यहाँ एउटा रेक्ट्याङ्गुलर दिएको हुन्छ। तिमीहरूको क्यालकुलेटर यस्तो छ कि छैन हेर फङ्सनलाई। अघि चाहिँ लग यहाँ 10 थियो, फिक्स थियो, लग हाल्दा हुँदैन, यहाँ लग 16 लेख्यो भने बेस 10 को बुझिन्छ। अब यस्तो दुईवटा आएको छ कि छैन तिमीहरूको फङ्सन तिमीहरूको क्यालकुलेटरमा? अब तिमीले यहाँ लेख्नुपर्छ के त भन्दा यसलाई लगमा लानका लागि यहाँ तिमीले 16 लेख्नु पर्यो, यहाँ 2 लेख्नु पर्यो, अनि उसले ठ्याक्कै भ्यालु दिन्छ। यसले कति भ्यालु दिन्छ? 4 दिन्छ। छ त्यस्तो क्यालकुलेटर कसैको छ त्यहाँ? छ? मेरोमा भएको क्यालकुलेटर छैन भर्खर है, म पनि हेर्छु छ कि। मेरो यो उसमा भएको क्यालकुलेटरमा छैन। यहाँ हेर त लगवालामा यसले यहाँ बेसवाला दिएन, यहाँ बेसवाला यो लग 10 को हो, यो भएन, यो भएन। अब कहाँ छ त? अब यहाँ त कुनै छैन। तिमीहरू कहाँ छ यस्तो यहाँ लेखेको? मेरोमा छैन अब।
Yes sir.
रहेछ? त्यसो भए यस्तो छ भने यहाँ 16 लेख यहाँ
छ सर, मेरोमा चाहिँ
र हो। तिम्रो कति 4 आयो त यहाँ? हेर त यहाँ 6 हो।
आयो सर।
अब अरूकोमा त आएन नि, अरूकोमा छ कि छैन भन। हेलो,
सर छैन।
छैन सर।
छैन भने केही आपत्ति मान्नु पर्दैन। तिमीहरूले पनि अब 10 बेसमा यसलाई कन्भर्ट गर्न सिक्नुपर्छ, अनि भइहाल्छ। अब तिमीलाई त बेस 10 को मात्रै छ तिम्रो क्यालकुलेटरमा, हो कि होइन नानी? मेरोमा पनि छैन। अब म निकालिदिन्छु। अब यसलाई बेस 10मा कन्भर्ट गर्नको लागि के गर्नुपर्छ त भन्दा यो भ्यालुको हेर है, यो यसलाई बेस 10मा कन्भर्ट गर्नको लागि लग कति हुन्छ? लग बेस 10मा कन्भर्ट गरेर बेस 10 लेखिदिउँ यहाँ अहिले एकछिनको लागि बुझ्नलाई। 16 10मा हामी कन्भर्ट गर्दैछौँ है, किनभने हाम्रो 10 बेसको चाहिँ छ। यसो गर्नको लागि के गर्नु पर्यो? लग 10 16 गर्नु, अनि यहाँ लग 10मा लान खोजेको हो। 10 कुन कुन बेसलाई हामीले कन्भर्ट गर्दैछौँ त भन्दा कुन बेसलाई कन्भर्ट गर्दैछौँ? 2 बेसलाई हो।
टूलाई।
अब तिमीले गर, अब तिम्रो हुन्छ। अब लग 16 थिच, लग 16 को भ्यालु थिच, कति हुन्छ? लग 16 त हुन्छ नि तिम्रो, लग बेस 10मा छ नि त, थिच लग 16 थिच, कति भयो भन मलाई।
Yes.
लग 16 इक्वल टु केटाकेटी बोल्दैन त, 1 पोइन्ट कति हुन्छ?
1.204.
204। अनि लग अब कति हो यो? लग 2 को हेर, अब लग 2 को हाल, यो बेस 2 बेस 10मा छ, लग 2 को भ्यालु हाल
0.301.
0.301। अब यो 1 छ है। अब 1.204लाई डिभाइड बाई यो गर, कति हुन्छ? 4 हुन्छ कि हुँदैन हेर।
भयो सर, 4.
हो। अब भन्न खोजेको के हो भने बेसलाई डिफ्रेन्ट बेसलाई कन्भर्ट गर्नु पर्यो भने डिफ्रेन्ट बेसलाई कन्भर्ट गर्न पनि सकिँदो रहेछ। के रहेछ फर्मुला? लु भन, त्यहाँ तिमीहरूको बुकमा पनि दिएको छ। जस्तै मैले भन्न खोजेको के भनेदेखि लग तिम्रो के छ त भन्दा लग बीमा दिएको छ अरे, विथ भ्यालु एक्समा दिएको छ, तर हामीलाई अब एमा चाहियो। एमा चाहियो भने कसरी लेख्नु पर्दो रहेछ अब भन त? यो कञ्चनको ग्रुप हो, कञ्चन मानिया हो,
Yes sir.
लु भन नानी।
लग
लग हामी कुन बेसमा एमा कन्भर्ट गर्नु?
केमा कन्भर्ट गर्ने? एमा। लग ए।
लग ए होइन, with base ए भन न।
AX
Log x,
with base A
log x with base a divide by के हो?
log with base A value
Log a value b, log b with base a। यसरी यो छ कि छैन प्रोपर्टी हेर। अब मेरोमा त छ
छ सर।
सर छ।
छ हो कि होइन? त्यसकारण अब तिमीले डी नम्बरको प्रोपर्टी नि भयो, ई नम्बरको भयो, एफ भयो। अब सीको हेर, सी र एबी हेर। सीमा के भन्छ त भन्दा एमको पावर क्यु एन छ भने यो भनेको के हो? 3 S3 भन्दा यसरी एन लग एम, सिधै एक्सपोनेन्टलाई केमा ल्याउने? कोफिसियन्ट बनाउने हो, ताकि तिम्रो भोलि यस्तो आयो भरे यस्तो आयो लग 9 क्यु आयो भने तिमी के लेख्न सक्छौ? 3 लग 3 लेख्न सक्छौ, ए 9 लेख्न सक्छौ।
अर तिमी के लेख्न सक्छौ? 3 लग यो बेस, यहाँ बेस 3 दिएको छ अरे है, सरी बेस यहाँ 10 भन्ने बुझ्यो मैले, 3 दियो अरे। ल लग अब 3, अब यो 9लाई पनि हामी 3 को के लेख्न सक्छौँ? के लेख्न सक्छौँ?
Square.
अब यसलाई पनि हामी के गर्न सक्छौँ?
Square.
यो 3लाई पनि 2लाई पनि यता तल ल्याउन सक्छौँ, कोएफिसिएन्ट ल्याउन सक्छौँ। अनि log 3 with base 3, यो भनेको कति हो त भन्दा 3 2 जा कति हो? 6। र यो कति हो? यो कति हो? Log 3 with same base कति हुन्छ?
1।
1 भनेको कति रहेछ यसको भ्यालु?
6।
6 रहेछ। कुनको भ्यालु 6 रहेछ? यसको भ्यालु 6 रहेछ। बुझ्यौ? यो प्रोपर्टी युज गरेर गरियो, ठिक छ नानी? यो अब आयो तिम्रो log with base a m plus log with base a n। यदि बेस सेम छ भने यो n है, सरी n है, यो n। यदि बेस सेम छ भने पहिला बेस हेर्ने, लग एडिसनमा छ भने यसको रुल के हुन्छ त भन्दा log with base a m into n हुन्छ, अथवा log m into n with base a मा छ भने हामी के लेख्न सक्छौँ त भन्दा log a log m with base a plus log n with base के लेख्न सक्छौँ? Log n with base a yeah plus लेख्न सक्छौँ, मल्टिप्लिकेसनमा प्लस आउँछ, ठिक छ। त्यस कारण लगमा कहिले मल्टिप्लिकेसन पर्दैन, मल्टिप्लिकेसनमा लेखिनु हुँदैन, प्लस माइनसमा लेखिने हो। त्यसै एकछिन लग नानी हो m minus n, m divide by n, sorry m divide by n with base a छ, के हुन्छ लु भन, के हुन्छ कञ्चन?
लग, हजुर सर, लग ए एम माइनस हुन्छ, एम एन।
ल इन्क्लुडिङ अदर है, कञ्चन अरूलाई पनि भनेको नि फेरि। ल यो हुन्छ तिम्रो अब 1 number property, 2 number property, ABCDEF सम्म सब तिमीले जान्यौ। अब यहाँ हेर, अर्को अपरेसनमा हेर, अपरेसनमा के दिएको छ? पहिला प्रोपर्टी जानेन भने तिमीले भरे के अरे उ गर्न सक्दैनौ, हिसाब गर्न सक्दैनौ। प्रोपर्टी जान्यो भने हिसाब गर्न सजिलो हुन्छ। अब के भन्छ, इफ के भन्छ लग भन भन के लेखाएको छ त्यहाँ मैले देख्दिनँ। X with a equals to log a,
A
a नै छैन,
A with Y.
Y, यो भनेको x equals to y हुन्छ, x equals to y हुन्छ।
Yes sir.
कसरी हुन्छ यो भन, कसरी हुन्छ यो?
बेस सेम अनि पावर इक्वल भयो।
बेस सेम छ, बेस सेम भयो भने यो एक्सपोनेन्ट हो, यो भनेको a to the power x हो नि, के होइन? होइन। अब पर्ख, यसलाई लेट के लेखौँ, यसलाई यो सबै इक्वल टु के लेख्न मिल्छ? मिल्छ? Log a to the power x equals to k लेख। त्यसो भए के भयो त? अब यसलाई कन्भर्ट गर्दा एक्सपोनेन्ट फर्ममा के हुन्छ? कुन बेस हो? बेस हेर,
A
a to the power k equals to के हुँदो रहेछ?
X.
X, a to the power x हुन्छ यो। अब अर्को यहाँ हेर, log a y equals to k, यसलाई पनि के नै लेट गरेको छ। के भयो त यहाँ एक्सपोनेन्ट फर्ममा लेख, a to the power k equals to कति भयो?
8 Y.
Y। अनि a to the power k equal to x छ, अनि a to the power k equal to y छ भने के हुने भयो?
X is equal to y.
हो, कहिले
X is equals to y.
कुरो बुझ्यो होला नि। त्यसकारण सेम बेस छ भने the value are always equal in case of log, यो भ्यालु इक्वल हुन्छ। किन यसरी हुन्छ? एक्सपोनेन्टबाट त्यसरी गर्नु। अब यहाँ हेर, यहाँ अर्को के दिएको छ अपरेसन? लग पढ त नानी हो, log
If log
x with base a
y
equals to कति भनौँ? Y।
Y.
सिधै
Y.
सिधै त कति यसको कति दिएको छ?
X is equal to a to the power y.
X equal के दियो?
A to the power y.
पावरमै हो नि। अनि यो त सिधै भयो भने भएन, यो त के भनिरहनु र? यो x equal to के हो त? यो भ्यालु इक्वल टु के हो त? Base with its exponent, exponent यहाँ दिएकै छ विथ it's, भएन? भयो कि भएन?
भयो सर।
अब तिमीहरूलाई म वानको तिमीहरू सबै गर्नु, एक्सपोनेन्टवाला हिसाब तिमीहरू आफै गर्नु, नजानेको कुरा म सिकाइदिउँला। सबै गर्नु भन्नाले म सबै पनि दिन्न। ए नम्बर गर्नु, टिक लगाऊ, ए गर, ई गर, एफ गर, एइएफ भयो। ल अब टु नम्बरमा म दुईवटा गरिदिन्छु, अरू सबै गर्नुपर्छ।
भयो सर।
कुन दुईवटा तिमीहरू चुज गर। सबै गर भने त मैले मात्रै गरेँ भने त मै मात्रै जान्ने हुन्छु। अब मेरो उद्देश्य भनेको तिमीहरूलाई जान्ने बनाउनु हो। लु भन। ओए नानी, हेलो
Yes sir.
Hello, एकछिन है। राम तिमी आएको छौ कि छैनौ? राम, ए राम यसमा होइन होला। राम भनेको सीमा, सी सेक्सन सीमा होला, हो यहाँ होइन।
राम।
ल छोडिदेऊ ल, म झुक्किएँ कि। अब यहाँ आएर लुन भन, 2 नम्बरको कति नम्बर कुन कुन गर्नु?
बी र डी।
डी,
B sir. B र डी।
ए बी र डी। ल बी हेर, यो त सबै म गर्छु भन्नुपर्ने, म त भन्छु होला भनेर चेक गरेको, तिमीहरूले त भन्दै भनेनौ। यहाँ 8 छ, बेस 8 छ, इक्वल्स टु कति? -1/3। तिमीले सल्भ गर्नु पर्यो, एक्सको भ्यालु निकाल्नु पर्यो। त के हुन्छ त यो? ल एक्सपोनेन्ट फर्ममा लैजाऊ, के हुन्छ? एक्स इक्वल टु के भयो? बेस कति हो?
D. Number
8,
8
B B.
8 power 1 by -1/3 हो कि होइन? भयो कि भएन यो? बेस 8 विथ एक्स।
भयो सर।
अब एक्स इक्वल टु कति भयो त यो? 2 को पावर कति हो?
3
3 -1/3 कति भयो?
1/2 भयो।
3 3 काटियो, यो इन्टु लेखेको है।
यस।
एक्सको पावर कति भयो? 2 को पावर -1 भयो। 2 को पावर -1 भनेको के हो? 1 बाई 2 को पावर 1 1 लेखिदिनु पऱ्यो।
1/2।
यो भनेको कति हो? 0.5। हेर त एन्सर भयो भएन? हेर्नै पर्दैन, के हेर्नु?
भयो सर।
डीको पावर 1।
1/2।
कुरो बुझ्यो होला नि, यो सजिलो छ यो। अब तिमीले कति नम्बर गर्नु भने मलाई?
डी।
डीको नि सक्छौ नि त। अब यो के भयो त?
पर्दैन सर।
सकिन्छ, डीको सकिन्छ होइन गर्न?
सर सकिन्छ, सकिन्छ सर।
ल अब 3 नम्बरको पनि बी र डी गरिदिने हो तिमीहरूले, हो।
3 नम्बर पनि तिमीहरूले गर्ने हो, नजान्दा भोलि म छँदैछु, कहीँ जान्न। अब तिमीहरूलाई म 4 को ए हेर भन्छु, गर्छौ 4 को ए पनि। यो एलएन भनेको कसैले भनेन मलाई, सोधेनन्। एलएन र लगमा के डिफ्रेन्स छ भन, थाहा छ? लग केही दिएको छैन, बेस केही दिएको छैन भने 10 भन्ने बुझ्नुपर्छ, अथवा लग 10 बेस छ भने लग लेखिन्छ। तिमीहरूको त्यो क्यालकुलेटर पनि हेर, लग मात्रै लेखिदिएको छ। त्यो लग लेखिदिनुको अर्थ लग विथ बेस 10 हो त्यो, बुझ्यौ? बुझ्यौ? ए नानी मम्मी
Yes sir.
बाबा होइन म यहाँ सुन। अब लग भनेको यो जेनरली 10 लेखिदिएको छ, छैन नि? छैन नि? तर त्यो तिमीले लग 100 हान्दा, लग 100 हान्दाखेरि कति देखाउँछ?
छैन सर।
एकचोटि हानिएर त 2 देखाउँछ, देखाउँछ देखाउँछ नि 2?
Yes sir.
Yes sir, देखाउँछ।
अब त्यो 2 किन 2 भयो भने कति बेसको हो? 100 को कति बेसको 2 हो।
10 को पावर 2।
त्यस कारण 10 रहेछ भने त्यहाँ बुझ्नु पर्यो। त्यस कारण 10 को चाहिँ कमन लगारिदम भन्छ, त्यो कमन लगारिदमको बेस 10 देखाउँदैन, लेखिँदैन जेनरली, म पनि लेख्दिनँ। अब काहीँ काहीँ लेखेको रहेछ भने पनि केही छैन, लेख्नु र नलेख्नुमा केही अर्थ छैन। कुरो बुझ्यौ? अब यो एलएन भनेको चाहिँ नेचुरल लगारिदम भन्छ। नेचुरल लगारिदमको चाहिँ के हो त भन्दा लगको के अरे बेस चाहिँ ई भयो भने, एक्सपोनेन्ट भयो भने ई भनेको कति हो त भन्दा 2.71 कति हुन्छ, 08 कि कति हुन्छ हेर र क्यालकुलेटरमा ई थिचेर इक्वल्स टु थिचेर त कति आउँछ? ई छ कि छैन तिमीहरूको उसमा क्यालकुलेटरमा? माथि हेर कता छ। हेलो, ई छ कि छैन तिमीहरूको ईको भ्यालु? हेलो,
हजुर सर।
भेट्यौ?
भेट्यौँ सर, तर
तर के भयो
साइन इरर लेख।
यहाँ? ई छ नि त, ई ए थिच्ने बित्तिकै यहाँ थिच्नै पर्ने 2.71718 पो रहेछ त। 8 कति दियो? 82 कति छ? फेरि हेरौँ ल। यहाँ आएर ई छ कि छैन? ई जस्तै पाइको भ्यालु कति हो भन्दा यति निकालिदिन्छ ई, ठिक छ? ईको भ्यालु कति हो भन्दा यति निकालिदिन्छ। ई 2.7182 83 भनौँ न, 83। इको ई लेखो भने यसको बेसको भ्यालु कति छ? 2.7183। यसलाई नेचुरल लगारिदम भनिन्छ, अल्जेब्रिक लगारिदम, अल्जेब्रिक बेस भनिन्छ यसलाई, अल्जेब्रिक बेस। अल्जेब्रिक हिसाबहरू यो बेसमा गर्नुपर्छ। अब यहाँ यो लग, यो अब यसलाई जेनरली हामी लग ईलाई, लग बेस ईलाई हामी के लेख्छौँ त भन्दा यसरी लेख्दैनौँ। कमन लगारिदम भनेको ए नेचुरल लगारिदम भनेको एलएन लेख्छौँ। त्यसको यहाँ बेस ई छ भन्ने बुझ्नु, ठिक छ? भरे बेसमा कन्भर्ट गर्नु पर्यो भने ई बेसमा गर्नुपर्छ। जस्तै भन्न खोज्दा के छ भन्दा एलएन ई छ अरे, ल एलएन ई दियो, यसको भ्यालु 1 हुन्छ। किन 1 भयो? यो भनेको के रहेछ त? ल यी कसले क्यार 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 गर्दैछ? विथ बेस ई भन्न खोजेको, त्यसकारण यसको भ्यालु 1 आयो। ल ठिक छ त, लग ई एलएन ई थिचेर त 1 आउँछ कि आउँदैन? एलएन
आयो सर।
खै त इनभ्यालिड देखाउँछ मेरो यो साइन्टिफिक, यसले गर्दो रहेछ। आयो? आयो कि आएन?
आयो सर।
1 आउँछ। त्यसकारण यो एलएन भनेको लग है। अब यसरी बुझ।
त्यस कारण ए र बी नेचुरल लगारिदममा दिएको छ र सिडिइएफजी सबै कमन लगारिदममा दिएको छ। बेस दिएको छ त तिनीहरूको? सी र डीको बेस दिएको छैन, कमन लगारिदममा छ। ई र एफको चाहिँ डिफ्रेन्ट बेसमा छ, 3, एउटा 3मा छ, एउटा 5मा छ, 3मा छ, केमा छ, के केमा छ। अब 5 नम्बर ए हेर, 2 10 10 10 लेखिदिएको छ। तिमीहरूलाई सजिलो पार्नको लागि जेनरली त्यो 10 लेख्दैन, लग भन्ने लग 8/9 लेख्दै लगको भ्यालु 10 भन्ने बुझ्नुपर्छ। लग 10 चाहिँ जेनरली लेख्दैन, लगै मात्रै लेख्छ। अब यो एउटा गरौँ हिसाब, अनि कति भयो? यो टाइम त जति रहेछ। ल, x plus 5 plus log x minus 4 equals to कति दिएको छ?
2 log x.
2 log, यो log है, log x। यसलाई सल्भ भनेको छ होला हो, सिम्प्लिफाई एन्ड सल्भ भनेको छ। भ्यालु अफ x तिमीले फाइन्ड आउट गर्नु पर्यो, ठिक छ? अब यहाँ आएर ल यो सल्भ गर है। यो log a plus log b ले के हुन्छ भनेको थिएँ मैले?
Log a into b.
हो, log a into b m into b। ल यो भइगयो। यो कति हुन्छ? यो भनेको कति हो? log x square लेख्न मिल्छ? यसलाई कोफिसियन्टलाई एक्सपोनेन्टमा लेख्न पाइयो नि। यो प्रोपर्टी भनेको भने log to the power n भनेको n log m।
पाइन्छ।
यो यति भयो। अब log दुईतिरै छ भने, सेम बेसको छ भने एन्टिलग लिँदा taking antilog base चाहिँ सेम हुनुपर्छ। त्यसो हुँदा त्यो log log काटियो, x plus 5 minus x to the power minus 4 equals to x square लेख्न मिल्छ। कुरो बुझ्यौ? log x छ प्लस log y छ भने यो log base e हो, log base हो, टेकिङ एन्टिलग हुँदा x equals to y हुन्छ, ठिक छ? log भनेको log र यो भनेको के हो त भन्दा बुझिराख, log ex, यो log ex हो। भनेको log e equal to x हो। अनि log e को भ्यालु कति हुन्छ भन्दा अघि के भन्यौ? log e को भ्यालु कति हुन्छ भन्दा के लेख्यौ log को भ्यालु 1 हुन्छ। 1 इन्टु भनेको एक्सपोनेन्ट फर्ममा लेख भनेको, यसलाई e अनि log exponent फर्ममा लेख भनेको, e अनि यो x लेख भनेको, अनि यो x भयो, अनि e log e भनेको, अब e log e भनेको नि के हो त भन्दा e log e लेख्यौ यहाँ। अब यो भनेको के हो त? x log e, यो log e केमा आयो? कोफिसियन्ट भएर आयो, यो e यहाँ गयो।
अब e with same base e भयो भने के भयो त? एक्स भयो। त्यसै कारण टेकिङ एन्टिलग भनेको एक्सपोनेन्टमा हाल यो चिजलाई भनेको, ई को बेसको एक्सपोनेन्टमा हाल भनेको। अब बेस भनेको नेचुरल लगारिदममा ई हुन्छ, त्यस कारण यसरी हुन्छ है। त्यस कारण यो एलएनको यसरी भएको, यति कुरा तिमीहरूले बुझ्नुपर्छ। कि बुझेनौ? हो नानी हो, बुझ्यौ कि बुझेनौ?
बुझेन सर।
बुझ्यौ कि बुझेनौ?
बुझेन सर।
बुझ्यौ बुझेनौ बुझ्यौ बुझेनौ के? केही होइन नानी, त्यो त्यही त भन्दैछु त, लग एक्स छ हो।
बुझेन सर।
अब टेकिङ एन्टिलग गर्दा के हुनु पर्यो? टेकिङ एन्टिलग हुँदा कति हुनु पर्यो? एक्स हुनु पर्यो नि, हो कि होइन? जस्तै यहाँ टेकिङ एन्टिलग गर्दा के भएछ? X plus 5 minus x minus 4, यो सबैलाई एक्स मान त एक्स हुनु पर्यो कि परेन? त्यस कारण यो कसरी एक्स भनेको ई। अब यो लग भनेको तिमीले के बुझेको छौ? लग ई एक्स लेख्न मिलो? लेफ्ट ह्यान्ड साइड गरेको है। यो चाहिँ बुझ्यो बुझेनौ? एलएन भनेको बेस विथ बेस कति हो? कति बेसमा हो? लगको कति बेसमा हो?
ई।
ए बोल हो। अब यो प्रोपर्टी युज गर। यो हेर, ई लग ई एक्स हो, हो कि होइन? अब यो के भन्न खोजेको त हो भन्दा यहाँ हेर, यो सबै के हो त? यो ई को पावर, यो सबै भनेको तिमीलाई अलिक बुझ्न अप्ठ्यारो हुन्छ भने पहिला यसो गर, यो एक्सलाई मात्रै छुट्याऊ, एक्स ई लग ई लेख्न मिलो? यो एक्सपोनेन्टलाई लगको एक्सपोनेन्टलाई कोफिसिएन्ट बनाएको हो। यो चाहिँ बुझ्यो बुझेन यो? ए बुझ न, भन न।
बुझ्यौँ sir.
बुझ्यौँ सर।
बुझ्यो सर, बुझ्यो।
लग एम को पावर एन, एन लग भनेको एलएन छ, एम भन्न खोजेको यति त हो, यहाँ के नबुझ्नु।
एम।
अब यो भनेको के हो त? एक्स। अब यो पनि एक्सपोनेन्टमा छ, लु हेर, इन्टु, यो इन्टु लेखेको है, यो एक्स हो। यो भनेको एक्स हो। ल यसलाई यो बेसलाई यता एक्सपोनेन्टलाई फेरि यता ल्याऊ, लग के भयो? ई भयो कि भएन यहाँ? अनि यो ई
भयो सर।
भयो सर।
अनि अघि के पढाएको थियौँ? Any value with same base then it equals to के हुन्छ?
1।
1। फेरि यो 1 लेखेको, यो 1 मल्टिप्लाई है साइन, त एक्स 1 जा एक्स, ल एक्स भयो कि भएन? यसरी आएको। अब यो सल्भ गर, कति हुन्छ यो? एक्स स्क्वायर भन त,
Minus 4x plus 5x
Minus 4x
minus 4x
Minus 4x plus 5x minus 20.
plus 5 x.
minus 5x equals to minus 20
minus 20 equals
equals to x square. X square पनि क्यान्सल आउट भयो, लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड त क्यान्सल भयो नि यता जाँदा त कति भयो त?
Yes sir.
x
X minus 20 equals to कति भयो?
0।
0।
0।
अनि एक्स इक्वल टु कति भयो त?
X 20।
20।
20। हेर एन्सर 20 छ कि छैन? नहुने त कुरै छैन, नहुने त कुरै छैन, काहीँ गल्ती गरेको छैन। अब यहाँ सुन, अब कति Number यो?
Yes sir.
अब तिमीहरूले बी नम्बर गर्न सक्छौ, सी नम्बर पनि गर्न सक्छौ, डी नम्बर पनि गर्न सक्छौ, ई नम्बर पनि गर्न सक्छु जस्तो लाग्छ तिमीहरूलाई। अब कस्तो लाग्छ? म जी नम्बर गरिदिन्छु, अरू सकेन भने म गरिदिन्छु ल। जी त भ्याइन्छ होला नि, भ्याइएन भने छोडिदिउँला नि।
हुन्छ सर।
हेर त जी नम्बर चाहिँ किन गर्न खोजेको भन्ने कुरा कसले बुझ्छ त्यो मलाई भन। जी चाहिँ किन गरिदिएको होला? सरलाई सहिलो लागेर गरेको हो कि अप्ठ्यारो लागेर गरेको हो कि भन।
बेस डिफरेन्ट छ, भ्यालु छ।
हो, बेस डिफरेन्ट छ। हामीले सेम बेसको गरिरहेछौँ अहिलेसम्म। सेम बेसमा त प्रोपर्टी लाग्छ, डिफ्रेन्ट बेसमा पनि प्रोपर्टी लगाउन सिक्नुपर्छ। यो एक्स लेखेको है नानी हो। अनि कति छ? लग
लग टू।
अब यो इक्वल्स टु 11 भयो। अब ल यहाँ हेर, यो डिफ्रेन्ट बेसमा छ होइन भन त नानी हो, डिफ्रेन्ट बेसमा।
Yes sir.
Yes sir.
अब झमेला गर्न थाल्यो है, यो सकिएछ, व्हाइट बोर्ड सकिएछ। अब यता मात्रै तानिन्छ। ल मैले यो हिसाब यता गरेँ है, सकेछ, उता व्हाइट बोर्डको राइट कर्नरमा आइपुगेछ। यहाँ गर्न थालेँ है, त्यहाँबाट जाँदैन कि। ल यहाँ हेर, यो बेस 8 छ, बेस 4 छ, बेस 2 छ, डिफ्रेन्ट छ नि, छ कि छैन? अब तिमीले सेम बेसमा Same बेसमा कन्भर्ट गर्नु पर्यो कि 8मै गर्नु पर्यो सबैलाई, कि 4मै गर्नु पर्यो सबैलाई, कि 2मै गर्नु पर्यो सबैलाई?
Yes sir.
केमा कन्भर्ट गर्छु लु भन, केमा कन्भर्ट गर्छु?
8।
2मा गर। ल 2मा गर्दा के भनेको थिएँ
टूमा सर।
टूमा sir.
मैले? 2मा गर्न खोजेको थियो है। 2मा गर्न भनेर के भनेको थिएँ मैले? यो लग एक्सलाई 2 बेसमा गर्दा लग एक्स 2 गर डिभाइड बाई लग 2, 2मा गर्न खोजेको। कुन बेसलाई कन्भर्ट गरेको हामीले? कुन बेसलाई कन्भर्ट गरेको?
8लाई टूको पावर।
लग एट, एटलाई बेस एटलाई।
8लाई लेख्दा यति लेख्दा भइगयो। अब अर्को हेर त, लग कति 2 बेसमै कन्भर्ट गर्न खोजेको, कुनलाई?
टू।
एक्सलाई। कुन बेसबाट हामीले कन्भर्ट गर्न खोजेको?
फोर।
4। कुन बेसमा कन्भर्ट गर्न खोज्दैछौँ? 2मा।
टू।
अर्को
अर्को त सेम छ।
अर्को टूमै छ सर।
अब 2मै छ भने जस्ता तस्तै राखिदेऊ। 2 ए कति छ? सरी 2 होइन, लग कति छ? Log x with base 2 equals to 11 है। यो अर लेख। अब यो कति भयो त नानी हो भन्दा लग कति हो यो अर है, लग 2x। अब यसलाई पनि सेम बेसमा कन्भर्ट गरिदेऊ, सेम बेसमा जान्छ नि, के हुन्छ? 8लाई 2 बेसमा कन्भर्ट गर भनेको कति हुन्छ?
टूको पावर थ्री।
टूको पावर थ्री हुन्छ।
अनि यसको पनि त्यस्तै गर,
Log two
कति हुन्छ
log base two, टूको power two.
भन? Very good, 2 को पावर 2 है, यो 2 है, 2 plus log 2 log x with base 2 equals to 11।
Power 2.
अब हेर, अब हेर त कति भयो? Log base 2 of value x, यसलाई के लेख्न मिलो? 3 into
Log two, लगको base two.
log
log 2 with base 2 plus log x with base 2 2
X base two divide by two log two base two.
divide by 2, यो 2 पो यो 2 है, यो 2
टू होइन, त्यहाँ पनि two.
2 log 2 2 plus log कति हुन्छ?
two.
Two
Eight.
Log with base 2 equals to
Two four
is equal to
11।
11।
11.
सजिलै के हो, हैरान बनायो। अब यो कति हुन्छ त लु भन्नु त?
1 by 3 log 2 को power x.
1 by 3 यहाँ हेर है अब और कति भयो त नानी हो? लग देख्छौ यहाँ Left hand साइडको कर्नरमा हेर है, log 2 power
1 by 3.
Yes sir.
x
2.
divide by कति हो? 3।
3.
किनभने लग 2 इन्टु 2 ले कति हुन्छ? 1। 1 इन्टु 3 ले कति भयो? 3 भयो कि भएन? भयो कि भएन? same.
Yes sir.
अब यता पनि लग कति हो? लग एक्स
2 को power x. 2
2 तल कति? लग 2 विथ बेस 2 भनेको 1 भयो, 1 इन्टु 2 ले 2 नै भयो, प्लस लग कति?
2
लग X
2.
2 is equal to
11।
11.
अब प्रोपर्टी युज गर, log a plus log b plus log c भनेको के हो? के हो?
A into B into C
A into b into c भनेको कति भयो? X by 3
3 plus into
into
2 plus अनि
by 2 1 a x.
log X हुन्छ, log 2 base log यहाँ x छ नि त, यहाँ चाहिँ यसो गरेर मेरो गल्ती भयो, log value नलागिने कसरी कमन आउँछ? Log x with base 2 होइन, यो भ्यालुको नि त कति छ यसको? 1 by 3 plus 1 by कति?
1 by 2
Plus 1
1 by 2.
plus 1
equals to 11।
is equal to 11.
अनि अब log x with base 2 equal to यो कति हुन्छ? यो कति हुन्छ?
6 3
2 3 6 भयो, यहाँ 3, यसको 3 यसको 2 भयो, यसको 6
2 2 3 भनेको 5 5 प्लस 6 भनेको 11 by 6 छ।
11। अब यो भनेको कति हो? Log x 2 equals to base 2 equals to कति भयो त भन्दा 11 divide by 11 by 6, 11
11 11 by 6.
log x with base 2 equals to कति भयो त? 6 भयो। x equal to कति भयो त भन्दा यो x equal to के हो? बेस 2 को पावर एक्सपोनेन्ट 6 भयो, और x equal to कति भयो त? 64। धेरै त एन्सर 64 छ छैन, ठिक छ। यसरी Property 64 यसरी प्रोपर्टी युज गरेर गर्ने।
Yes sir.
यो वान्स यो तिमीहरूले हिसाब यो पनि गर्नु र तिमीहरूलाई गर्न दिएको ए गरिदिइहालेँ। बी फोरको लेख, फोरको बी डी इएफ, फोरको बी डी इएफ यति गर्नु। यो शुक्रबार आज हो, शनिबार पनि तिमीहरूको भोलि बिदै छ, ल गर्ने है। टाइम पनि सकिसकेछ। नानी हो, हेलो,
Yes sir.
हजुर Sir.
Yes. हजुर सर।
भर्खरै रेकर्ड अफ गरिदिउँ भनेको।